देहरादून एक्सप्रेस। दिल्ली युनिभर्सिटीबाट ब्याचलर्स फाइनल इयरको एक्जाम दिइसकेपछि आफ्नै देश फर्कनु थियो। घरबाट खबर आएको थियो, फर्कने बेलामा देहरादूनमा बसेर पढिरहेको भाइलाई पनि भेटेर आउनु। बस पक्रेर सबभन्दा पहिला देहरादून हानिए। भाइ ठिकठाकै रहेछ। उसको 3 महिना बाँकी थियो छुट्टी हुनलाई। देहरादून रेलवे स्टेसनमा गएर गोरखपुरको लागि टिकट सोधे, तर सबै प्याक। रिजर्भेसन गर्न पाइया पनि होइन। वेटिङको पनि कुनै गुन्जाइस नभएको टिकट काउन्टरको कर्मचारीले बताइसकेपछि एकछिन सोचमग्न भएँ। जनरल क्लासमा त्यसअघि कहिले सफर गरेको थिइनँ। यसपालि बाध्य भएँ। 3:30को ट्रेन थियो। यसो घडी हेरेँ, 2:30 बजिसकेको थियो। ट्रेनमा गएर बसिहाल्नुहोस्, सिट नपाउनुहोला, चिम्सा आँखा भएको हेर्दा नेपाली जस्तो लाग्ने गोरो गोरो रेलवे कर्मचारीले हिन्दीमा भन्यो। म प्लेटफर्म नम्बर 2 मा भएको रेल खोज्न थालेँ। जनरल क्लासको टिकट, द्वितीय श्रेणी लेखेको जुन डब्बामा छिरे पनि हुने। पुरै एउटै रात जनरल क्लासमा सुत्न पाइएला नपाइएला। ट्रेनभित्र छिर्नुभन्दा अगाडि म सोचिरहेको थिएँ, 815 किलोमिटरको यात्रा, छेउछाउमा कस्ता मान्छे पर्ने हुन्। सबभन्दा कम मान्छे भएको डब्बामा छिरे र एउटा सिटमा थचक्कै बसिहालेँ। म हैरान थिएँ कि 1 घन्टापछि हिँड्ने ट्रेनमा पनि मान्छेको उपस्थिति उल्लेख्य थियो। झ्यालनेरका सिटहरू त पहिले कब्जा भइसकेका। मेरो छेउको सिटमा झ्यालनेर दुईजना लोग्ने मान्छे बसिरहेका थिए। ठिक विपरीतको सिटमा एउटा केटा र एउटी केटी। केटीतिर सुरुमै आँखा पुगिहाल्यो। काली काली थिए केटी, ठुल्ठुला आँखा, आँखाको अधिकतर भाग जसलाई स्लेरा भनिन्छ त्यो मधुरो निलो थियो। अनि कुर्ता आँखाभन्दा अलिकति गाढा निलो, सलवार र सल चाहिँ दुवै सेतो भए पनि हलुका मैलो देखिन्थ्यो। दिल्लीका स्मार्ट चल्ता पूर्जा केटीहरू हेर्ने बानी परिसकेको मलाई देहरादून एक्सप्रेसको जनरल क्लासमा चढेकी त्यो साधारण केटी पटक्कै हेर्न मन लागिरहेको थिएन। आफ्नो ध्यान बाहिर प्लेटफर्मतिर लगे। मान्छेहरू ओहोर दोहोर गरिरहेका थिए, डब्बामा चढ्नेहरू चढिरहेका थिए। हाम्रो वरपरका सिटहरू पनि क्रमशः भरिँदै जान थाल्यो। 3:30 बजे हिँड्ने भनेको ट्रेन 15 मिनट ढिलो हिँड्यो। अगाडिको सिटको झ्यालमा केटा चाहिँ बसिरहेको भए तापनि ट्रेन हिँड्ने बेलामा त्यसले केटी चाहिँलाई झ्यालपट्टि बस्न दियो। हो, यही पल त थियो जुन पल सम्झेर मलाई आज पनि पछुतो हुने गर्छ। त्यस बेला झ्यालबाट आइरहेको बेजोडको हावाले झम्टेर उसको केसलाई तितर बितर नगरिदिएको भए मेरो उसँग प्रेम हुन्थेन। त्यति नै बेला म पग्लिएँ। मेरो दिमागमा दिल्ली मेट्रोमा यत्रतत्र भेटिने गरेका स्मार्ट र फरर अङ्ग्रेजी बोल्ने केटीहरूको प्रतिबिम्बलाई एकै निमेषमा देहरादून एक्सप्रेसकी सामान्य केटीले विस्थापित गरिदिएकी थिए। हो, जब ऊ झ्यालमा गई, बेजोडले चलिरहेको हावाले उसको सिल्की कपाललाई ठुलै प्रतिशोध साध्न गरे झैँ बर्ताव गर्यो। उसको हलुको मैलो सेतो कलरको सल पनि समुद्रको छाल झैँ फरफरायो। ऊ आत्तिएर हत्तनपत्त त्यसैलाई सम्हाल्न लागि अनि रबर ब्यान्डले कपाल बाँड्न लागि। त्यसरी रबर ब्यान्डले कपाल बाँध्न लाग्दा उसले आफ्नो छातीलाई तनक्क तन्काई। यसो गर्दा उसको छाती कम्मर र घाँटीको सतहबाट अलिकति अगाडि आउन खोज्यो। हो, यही दृश्यले म भुतुक्कै भएँ। म चिहाई चिहाई बिस्तारै उसैलाई हेर्न लागेँ। अब ऊ अघिभन्दा अलिकति राम्री लागि। ट्रेन घिस्री घिस्री हिँडिरहेको थियो। 5 मिनट जति हिँड्थ्यो अनि एउटा स्टेसन आउन साथ अर्को 5 मिनट रोकिन्थ्यो। एक हुल मान्छे चढ्थे। अब वरपरका मान्छेहरूबीच गफगाफ सुरु भयो। सबभन्दा पहिले को कहाँ ओर्लिने यसबारे जानकारी आदान प्रदान भयो। सुन्नमा आयो त्यो केटी र उसित भएको केटा मुरादाबाद भन्ने स्टेसनबाट शाहजहानपुर जङ्सन ओर्लिने अरे। अनि अर्को महत्त्वपूर्ण कुरा के पनि थाहा पाइयो भने तिनीहरू दाजुबहिनी रहेछन्। अनि मलाई वरपरका अरू मान्छेले सोधेका प्रश्नहरूको पनि ठिक ठिक उत्तर दिए। ट्रेन हिँडिरहेको थियो। म त्यस केटीको दाजुको आँखा छलेर उसैलाई हेरिरहेको थिएँ। ऊ पनि आफ्ना ठुल्ठुला आँखाहरूलाई घरिघरि मतिर ल्याएर ठोकाउँथे। मलाई त्यस विषयमा पनि पछुतो भइरह्यो। यस कारणले कि उसले मलाई त्यसरी नहेरिदिएको भए मेरो उसँग प्रेम हुन्थेन। कति बेरसम्म हाम्रा आँखा जुधिरहन्थे। जब डब्बामा केही हलचल जस्तो हुन्थ्यो अनि मात्र यताउति हेरिन्थ्यो। त्यही मौका छोपेर म उसलाई हेर्थेँ अनि निकै लामो समयसम्म म उसलाई हेरिरहेको छु भन्ने कुरा चाल पाएपछि ऊ मलाई हेर्थे, तर उसका आँखाले चञ्चल। म देख्थेँ ऊ घरिघरि आफ्ना हातका नङहरू जुदाइरहेकी हुन्थे, घरि तल्लो ओठ टोक्थे, घरि माथि सिलिङतिर हेर्थे। जति जति उसलाई हेर्दै गएँ उति उति म फस्दै गएँ।
उसका निला आँखाहरू मलाई चेन्नईको मरिना बीचको याद दिलाउँथ्यो, जहाँ गएको समर भ्याकेसनमा गएको थिएँ। खुब पौडी खेलिया थियो। अनि उसको कफी कलरको ओठ पग्लिँदै गरेको बरफ झैँ रसिलो देखिन्थ्यो। झ्याप्प रात परिसकेको थियो। एउटा साधारण स्टेसनमा ट्रेन रोकिएको थियो। डब्बामा चिया, कफी, ममफुली, पानी, लेज आदि बेच्ने मान्छेहरू छिरिसकेका थिए। सबैले केही न केही किनेर खाइरहेका थिए। मैले एक कप कफी किनेँ अनि आफ्ना अघिल्तिर भएकी त्यस केटीको ओठ हेर्दै कफी सुरुप्प पार्न लागेँ। तिनीहरू भने एउटा टिफिनको बट्टा खोलेर परोठा र अचार खान थाले। म उनीहरूको त्यस क्रियाकलापलाई एक टकले हेर्न लागेँ। केटी त्यो खानालाई अलिक अप्ठ्यारो जस्तो मानिरहेकी थिए। दाजु चाहिँले आफ्नो भाग खाइसकेपछि बहिनीको भाग राखिदिएर त्यो टिफिन बक्सलाई यथास्थानमा राखिदियो। अनि एक राउन्ड फेरि गफगाफ सुरु भयो। यसपालि सबैले सबैजसोको रोजगारी, घर र यात्राको उद्देश्यबारे जानकारी लिए दिए। मैले थाहा पाएँ ती दाजुबहिनी कलकत्ताबाट पूर्वतिर पर्ने एउटा साधारण गाउँमा बस्दा रहेछन्। यसपालि दाजु चाहिँ बोलिरहेको थियो। म चाहिँ उसैकी बहिनीलाई सक्दो हेरिरहेको थिएँ। केही कुरा मेरा कानमा परिरहेको थियो, जस्तो उनीहरूका पिता उत्तर प्रदेशकै लाखिमपुर भन्ने ठाउँमा कन्स्टेबल थिए। बहिनी उतै गाउँबाटै प्रवेशिका दिएपछि कलेज जाँदा जाँदै बिचमा छाड्नु पर्यो। बङ्गाली उनीहरूको मातृभाषा, अङ्ग्रेजी नजान्ने, हिन्दी थोरै मात्र बुझ्ने र बोल्ने, यो चाहिँ दाजु चाहिँको लवजले नै बताइरहेको थियो। यता म सोचिरहेको थिएँ, बहिनी पनि त दाजु चाहिँ जस्तै होली, अर्थात् नेपाली ऊ बुझ्दै नबुझ्ने, बङ्गाली मलाई नआउने, हिन्दी ऊ धेरै नबुझ्ने। तर पनि एउटा भाषा साझा थिए, आँखाको भाषा। आँखैले बोलौ न है, म आँखैबाट उसलाई यो सब भनिरहेको थिएँ। हुन्छ, ऊ आफ्नो ठुल्ठुला आँखाबाट बडो सङ्कोचले भरिएका उत्तर दिइरहेकी थिए। रात छिप्पिँदै गइरहेको थियो। म आफूभन्दा छेउको मान्छेलाई आफ्नो ब्याग एकछिन रुङ्न लगाएर टोयलेट जाने बहानाले त्यहाँबाट उठेँ। जाँदा जाँदै उसलाई एकपटक आँखाको भाषाले कम्पार्टमेन्टको ढोकानिर कुर्ने बताएँ। ऊ एकटकले हेरिरहेकी थिए, मानौ आफैभित्र अल्मलिएकी हुँदी हो। कम्पार्टमेन्टको ढोकानिर कोही थिएनन्। अघि साँझसम्म अलिक भिड नै भए तापनि रात अलिक छिप्पिएकाले होला मान्छेको चाप ट्रेनमा कम नै थियो। तर टोयलेट जाने आउने मान्छेको ओहोरदोहोर भने चलि नै रहेको थियो। म ढोकामा उभिएर बाहिरबाट चलिरहेको डरलाग्दो हावाको चाप महसुस गरिरहेको थिएँ। करिब 10 मिनटपछि ऊ आई। उसलाई उभिएको बल्ल देख्न पाइरहेको थिएँ। प्रत्येक टोयलेट जाने आउने मान्छेलाई निहालिरहेको अवस्थामा मैले उसको आहट पनि चाल पाइहालेँ। ऊ टोयलेट जान खोज्दै थिए, मैले नै रोकेँ, केवल हेलो भनेर। यहाँभन्दा अगाडि के बोल्न सुझेन, के बोल्ने, कुन भाषामा बोल्ने, बङ्गाली, हिन्दी, नेपाली या अङ्ग्रेजी? दिमाग त्यसै कन्फ्युज्ड थियो। त्यसपछि ऊ टक्क अडी। म उसको छेउमा गएँ। धेरै नजिकबाट म उसका निला आँखा देख्न होइन, महसुस नै गर्न पाइरहेको थिएँ। यति हेरेँ ती आँखा कि मलाई डर लाग्न थाल्यो। यो के भइरहेछ मलाई? उसको आँखाको दलदलमा भाँसिँदै गइरहेको अनुभूति भइरहेको थियो। आफ्नो ध्यान ती आँखाबाट उखेलेँ। ऊ आफ्नो खैरो कफी कलरको ओठ कमाउँदै हाँस्न खोजिरहेकी थिए। केही नर्भस झैँ, केही हतारो झैँ, केही डराए झैँ भावहरू उसको ओठमा नजाने कहाँबाट ओर्लिएको थियो। त्यसपछि ऊ मलाई पुरै बेवास्ता गर्दै डब्बाको ढोकैमा गई, जहाँ ऊ आउँदा म उभिरहेको थिएँ। अघि सुरुमा झ्यालमा बस्दा बिग्रेको उसको कपाल यसपालि खुल्ला ढोकाबाट छिरेको हावाले झन् बिगारिदियो। तर ऊ यसपालि आफ्नो कपाल सम्हाल्नतर्फ लागिन, बरु हावालाई सक्दो आफ्नो शरीर र अनुहारमा समाहित हुन दिएर इतरिरहेकी थिए। यसपालि ऊ यति हाँसी कि उसको दाँत पनि प्रष्ट देखियो। हाँस्दा उसको देब्रे गालामा डिम्पल पर्दो रहेछ। कति राम्री! उसको त्यो रूपका अगाडि दिल्लीका अङ्ग्रेजी बोल्ने हाइफाई केटीहरू पनि केही लागेनन्। यस्तो अर्ग्यानिक सुन्दरता दिल्लीका केटीमा कहाँ? ढोकामा हावा खाँदै गर्दा त्यो केटीले मलाई आफू नजिकै निमन्त्रण गरी आँखैले। म उसको नजिक गएँ। हावासँग इतरिन मलाई ऊ आउनुभन्दा अगाडि नै पुगिसकेको थियो। त्यसैले अब म उसको नजिकै गएर उसको नाउँ जान्न इच्छुक भएँ। एकपटक जोरले कराउँदै उसलाई सोधेँ, नेम? उसले त्यो सुनिन सायद। मैले फेरि सोधेँ, नाम? ऊ आफ्नै धुनमा थिए। एक हातले कसिएर आफ्नो सल समातिरहेकी थिए, अर्को हातले ढोकाको डन्डी, अनि अनुहार चाहिँ ढोकाभन्दा अलिकति बाहिरपट्टि लगेर हावासँग जोतिरहेकी थिए। त्यति नै बेला टोयलेट जाने मान्छेको ओहोरदोहोर भयो। ऊ अलिक तर्से जस्तो गरेर एकपल्ट टोयलेट गई र हतार हतार गर्दै आफ्नो सिटमा गएर बसी। म चाहिँ ऊ गएको 5 मिनटपछि गएर आफ्नो सिटमा बसेँ। करिब 11 बजेतिर उनीहरूको गन्तव्य आयो। झोलासोला बोकेर उठे दुवै दाजुबहिनी।
बहिनी चाहिँ घरिघरि बोक्दै गरेको झोलामा, घरि मेरो आँखामा हेर्दै गरिरहेकी थिए। मेरो पनि ध्यान पुरै उसमा केन्द्रित थियो। के गरौँ के नगरौँ जस्तो भइरहेको थियो। एकपल्ट मुखै फोरेर मोबाइल नम्बर माग्नु जस्तो पनि लाग्यो, तर त्यत्रा मान्छेका अगाडि आँट गर्न सकिनँ। फेरि सोचेँ, आफ्नो नाउँ नबताएकी केटीले मोबाइल नम्बर के देली। ट्रेन स्टेसनमा पुरै रोकिसकेको थियो। उठेर हिँड्दै गर्दा उसको निलो आँखा मैले यति बेला चाहिँ सेतो देख्न पुगेँ, जो घुरीघुरी मलाई नै हेर्नमा केन्द्रित थियो। म पनि तिनै आँखामा आफ्नो तन मन दुवै लगाइरहेको थिएँ। एकपल्ट पर्ख भन्नु जस्तो, नजाऊ भन्नु जस्तो कस्तो कस्तो भइरहेको थियो। साला एक रात पनि पुरै बितिसकेको थिएन। आफ्नो सिट अगाडि बसेकी एउटी साधारण केटी, न एउटा संवाद नै साटिएको थियो, न छोइएको हो, अह केही पनि भएको होइन, तर पनि प्रेम भइदियो। यही त छ विडम्बना। आफैभित्र एकपटक नराम्रोसँग झस्किए। बाटोमा हिँड्नेहरूसित प्रेम गरेर पनि साध्य हुन्छ, तर पुनः आफ्नै कुरा बाज्न थाल्छ। जीवनको यति लामो यात्रामा प्रेम बाटामा हिँड्नेहरूसितै त हुन्छ। उनीहरू अब मेरो आँखाबाट ओझेल भइसकेका थिए। मभन्दा अगाडिको सिट खाली भयो। अब कतिखेर कुन स्टेसनमा को चढेर त्यहाँ बस्ने हो? म एकटकले त्यो खाली सिटमा हेरिरहेको थिएँ। मभन्दा साइडमा बसेका दुईजना मान्छे कुरा गरिरहेका थिए। उतै देहरादुनबाटै चढेको बिहारी लवजमा बोलिरहने अधवयसै मान्छे भर्खर केही बेर अगाडि मुरादाबादबाट चढेको सेतो दारी पालेको मुसलमानलाई भनिरहेको थियो। दाजुबहिनी रहेछन्, बिचरी बहिनी चाहिँ लाटी रहेछ, बाल्यकालमा सौतनी आमाले जिब्रो पोलिदिएको रे, दुखिया रहेछन्। कति बेर थाहा पाएछ त्यो बिहारी बुढोले, म छक्क परिरहेको थिएँ। यो सुनेपछि म झन् आर्द्र भएँ, थाम्नै सकिनँ। जुरुक्क सिटबाट उठेर कम्पार्टमेन्टको ढोकासम्म गएँ। कम्पार्टमेन्टको ढोकामा पुगेर प्लेटफर्मतिर आँखा डुलाएँ। धेरै पर पुगिसकेका रहेछन्। त्यत्रो स्टेसनभरिमा ती दाजुबहिनी दुईवटा मसिना धर्का जस्ता मात्र देखिए। मलाई ढोकैबाट जोरले चिच्याएर उसलाई बोलाउन मन लाग्यो, तर अफसोच, मसित बोलाउनलाई उसको नाउँ थिएन। धन्यवाद।